सबैजनालाई नमस्कार है। आज हाम्रो देउराली स्वास्थ्य चौकीमा निशुल्क आँखा शिविर हुँदैछ आज जेठको 6 गते। यसबारे चाहिँ हाम्रो आनन्द अङ्कलले केही भनिदिनुहुन्छ है त।
हस्, नमस्कार। म आनन्दलाल जोशी, भन्ज्याङ बचत तथा ऋण सहकारी संस्थाको अध्यक्ष। हाम्रो यो भन्ज्याङ बचत तथा ऋण सहकारी संस्थाले आफ्नो 11औँ वार्षिक उत्सवको अवसरमा आफू लगायत अरू दात्री संस्थाहरूको सहयोगमा जनस्वास्थ्यलाई ख्यालमा राखेर यहाँ यो भेगमा धेरै वर्षदेखि आँखा शिविरको सञ्चालन भइरहेको नभएको अवस्था थियो र त्यसलाई यहाँको आँखाको रोगीहरूलाई सेवा दिने उद्देश्यले यो एक दिने आँखा शिविर कार्यक्रम आयोजना गरिएको छ। त्यसमा औषधिको लागि चाहिँ रूपा गाउँपालिकाले सहयोग गरेको छ। त्यसै गरी मोतियाबिन्दुको अपरेसनको लागि मेरिना कन्स्ट्रक्सन रूपा पोखरा 32 कोले सहयोग गरेको छ र यसमा प्राविधिक सहयोग चाहिँ हाम्रो हिमालय आँखा अस्पताल पोखराको छ। त्यसबाहेक अन्य जातीय संस्थाहरू हामीलाई चाहिँ विश्व शान्ति उत्सव माविले चाहिँ यातायातको व्यवस्थापन गरिदिएको छ। नेपाल रेडक्रस सोसाइटीले प्रचार प्रसारको व्यवस्था गरिदिएको छ र हाम्रो यो होल व्यवस्थापन टोलीहरू यसमा सक्रिय रूपमा लगभग 300 जना बिरामीहरूलाई आँखाको सेवा दिने उद्देश्य साथ यो कार्यक्रम लागू गरेका छौँ। यो आयोजना गरिएको छ र यसमा हाम्रो 10औँ वार्षिक जुन भन्ज्याङको 10औँ वार्षिक कार्यक्रम थियो, त्यसमा चाहिँ हाम्रो पहिलो प्राथमिकता भनेको नै स्वास्थ्य सेवालाई चाहिँ जनता सामु पुर्याउने र हाम्रो त्यसमा सहकारीको योगदान दिने उद्देश्यले यो कार्यक्रम आयोजना गरिएको हो।
योभन्दा पहिला देउरालीमा आँखा शिविर कहिले भयो थियो अङ्कल?
त्योभन्दा पहिले 5 वर्ष अगाडि होला, 74 सालमा एउटा आँखा शिविरको आयोजना गरिएको थियो हिमालय आँखा अस्पतालकै सहयोगमा र त्यसपछिको थुप्रै वर्षहरू हामीले यहाँ शिविर आयोजना गर्न सकेका थिएनौँ र अहिले चाहिँ बिरामीको अवस्था जुन उपस्थिति छ त्यो हेर्दा आँखाको समस्या गाउँमा निकै नै जकडिएर रहेको अवस्थामा पाइएको हुँदा यस्तो शिविरहरू आउँदा दुई वर्ष दुई वर्षको फरकमा गरियो भने यहाँको जनताहरू धेरै लाभान्वित हुने थिए।
ए हस्, thank you uncle.
हजुर, यहाँलाई हस्, धन्यवाद, धन्यवाद।
हस्, thank you uncle. र अहिले 10 बजेर 15 मिनट मात्रै गएको छ। अहिले उपस्थितिको सङ्ख्या एकदमै धेरै छ। अहिलेसम्म नाम 200 जनाभन्दा धेरैको नाम टिपाइरहनु भएको छ भने लाइनमा पनि उत्तिकै मान्छे छ है। हामीले 300 जना बिरामीको लगभग अनुमान गरेको थियो, यो चाहिँ एकदमै धेरै भएर 400-500 जना कम्तीमा नै हुने चाहिँ आकलन गरिएको छ। र यहाँ रूपा गाउँपालिकाबाट गाउँपालिकाको विभिन्न वार्डबाट आउनुभएको छ है मान्छेहरू। र यहाँ नाम टिपाउँदै हुनुहुन्छ है हाम्रो सूचना म्याडमले।
कति वर्ष हुनुभयो? नम्बर छ, मोबाइल नम्बर। यो देख्नुहुन्छ? कतिवटा औँला छ? दुई। यो कतिवटा औँला छ? यो हात हल्लिएको अब देख्नुभयो? रातो देखियो हल्लियोलाई त। बत्ती देख्नुभयो? देख्नुभयो?
उज्यालो आछ? आछ? आछ?
ल अर्को आँखा छोप्नु त आमा।
अर्को आँखा छोप्नु त, यो छोप्नु।
यो यो
देख्नु भएछ औँला कतिवटा छ? अहिले ऊ त्यो अगाडि देखेछ,
त्यो अगाडिको ठुलो अक्षर देखियो?
कता फर्केछ?
कता फर्क्यो?
आँखा जचाउन आउनुभएको? देख्नुहुन्न? कति वर्ष हुनुभयो?
भएँ बाबु, 80 वर्ष पुग्न एक वर्ष छ।
80 वर्ष पुगेर एक वर्ष लाउनुभयो?
एक वर्ष सक्यो 80 पुग्न।
ए 80 पुग्ने एक वर्ष?
80 वर्ष पुग्ने एक वर्ष। लाग्छ।
79 वर्ष हुनुभयो। अपरेसन गर्नु भएन पहिला? केही नि गर्नु भएन?
केही नि अरे छैन अहिलेसम्म।
देख्न देख्नुहुन्छ अलिअलि।
अलि अलि चाहिँ।
माइल दाइ, आँखा जचाउन आउनुभएको? कति वर्ष हुनुभयो?
60।
60। आँखा देख्नुहुन्न?
कराउँदै धार झिक्न सकिनँ कि,
कराउँदैको धार लाउन सक्नु भएन, त्यही भएर आउनको।
त्यही भएर आएको। आउँथेन नत्र भोलि जागी जा भनेर आएको।
अब हाम्रो कालो चस्मा लाएर एकदम ह्यान्डसम भएर हाम्रो राजु दाई बस्नुभएको छ है, उहाँसँग केही कुरा गरौँ। लाइनमा बस्नुभएको हजुर?
हजुर,
आँखा जचाउन कि?
अब खै आँखा नि जचाइदिए भयो भनेर नि। अब
अनि कालो चस्मा लाएर ह्यान्डसम भएर बस्नुभएको त नि।
अनि कालो चस्मा त घाम लाग्यो बाबु।
अहिले घामै लागेन नि।
होइन, लागेको छ। म भर्खर बाहिरबाट आएको थिएँ।
बाहिरबाट आउनको? कुन देशबाट?
ए गेट बाहिरबाट यार।
ए गेट बाहिर।
अर्को आँखा छोप्नु बुवा।
यो कतिवटा छ? दुई देखियो। यो कतिवटा देख्नुभएको छ?
ल मेरो चाहिँ 153 नम्बरमा पालो आएको छ है। अब बिस्तारै हुँदैछ, लगभग 350 को हाराहारीमा मान्छेहरू आउनुभएको छ। बेलुका साँझसम्म भयो भने हाम्रो भ्याउने चलन छ है। हाम्रो आँखा जाँच गराउने भन्ज्याङ बचत तथा ऋण सहकारी संस्थाले को 11औं स्थापना दिवसको अवसरमा हामीले 5 वर्षपछि चाहिँ यहाँ देउराली स्वास्थ्य चौकीमा आँखाको जाँच गराउँदैछौँ। मेरो नम्बर चाहिँ 153 नम्बरमा आयो है त। ल हाम्रो शुद्ध दाइले पनि यहाँ आँखा जचाउनु भएको छ है, कस्तो लाग्यो प्रतिक्रिया दिनु न, कस्तो लाग्यो आजको कार्यक्रम?
धन्यवाद भाइलाई। यो भन्ज्याङ बचत ऋण सहकारी संस्थाको आयोजनामा जुन किसिमको एउटा सेवा प्रदान गर्नुभएको छ, यहाँ उहाँहरूप्रति एकदम धन्यवाद, एकदम आभार प्रकट पनि गर्न चाहन्छु। एक किसिमले हामी चाहिँ सदरमुकामदेखि एकदम दूर दराज जस्तै एउटा ठाउँमा बसेर यस्तो ठाउँमा आएर एउटा संस्थाको आयोजनामा यो कार्यक्रम सञ्चालन भएको छ। यहाँको जनता एकदम लाभान्वित भएको मैले महसुस गरेको छु। मलाई पनि एकदम खुसी लागेको छ।
हस् धन्यवाद। ए हजुरले पनि जचाउनु भयो?
हजुर
यो अहिले लागेको चस्मा पनि यहीँबाट पाउनुभएको कि?
हजुर, यो चस्मा लगाएको छु। हजुरहरूलाई धेरै धेरै धन्यवाद।
अनि अलिअलि तपाईँले चस्मा लगाएपछि अलिक क्लियर देख्नु भएको छ?
एकदम मैले क्लियर देखेको छु।
हजुर।
दृष्टि यो एउटा नयाँ यो छुट्टै कौतूहलता, छुट्टै हौसला, छुट्टै के अरे मनोबल बढेको छ। किन भन्दाखेरि म दृष्टिमा अलिकति कमजोरी नै थिएँ, मेरो सायद उमेरको कारणले होला।
हजुर। ल ल ल, हाम्रो यहाँ फेरिबाट भाउजूहरू नि आउनुभयो, हजुरले पनि जचाउनु भयो?
जचाइयो, यी दबाई पनि पाइयो,
एकदम खुसी लाग्यो। ल उहाँले चस्मा पनि पाउनु भएछ। हजुर कहाँबाट आउनुभयो भनिदिनु त?
म फेदीबाट।
चस्मा र के पाउनुभयो? औषधि?
औषधि।
एकदम यो भन्ज्याङ सहकारी एकदम राम्रो गरेको रहेछ होइन त। भन्ज्याङ सहकारी संस्थाको सचिव रवि सर हुनुहुन्छ है। आजको कार्यक्रमबाट कति मान्छेहरू लाभान्वित भए र आजको कार्यक्रम कस्तो भयो समग्रमा यसो छोटो रूपमा भनिदिनुहोस् त।
धन्यवाद सबिन सर। 21औं सहकारी दिवस स्थापना दिवसको दिन आज हामीले आँखा शिविर कार्यक्रम राखेका थियौँ। आज हाम्रो 350 जना सेवाग्राहीले निशुल्क आँखा जाँच गरी औषधि, चस्मा र निशुल्क मोतीबिन्दु उपचारको लागि हामीले सहकारी संस्थाले निशुल्क गरेका थियौँ। हामीलाई विभिन्न सङ्घ संस्थाले हामीलाई यो कार्यक्रममा सहयोग गर्नुभएको थियो। नितान्त सहकारी भनेको एउटा कमाउने धन्दा मात्रै हो भन्ने परिवेशलाई चिरेर हामीले एउटा समाजसेवा पनि गर्छ है, समाजमा विभिन्न खालका कार्यक्रमहरू गर्दै लान्छ भन्ने कार्यक्रमले हेतुले हामीले यो कार्यक्रममा अगाडि बढाइएको थियौँ। आज हामीले निशुल्क रूपमा 350 जना सेवाग्राहीले हामीबाट प्रत्यक्ष लाभान्वित लिनुभएको छ र भोलि हामी यहाँबाट रहिरहेको अवस्थामा मोतीबिन्दुका जति बिरामीहरू रहनुहुन्छ, भोलि हामी ठिक्क 3 बजे उहाँहरूलाई लिएर हामी आफै बसेर लिएर मोतीबिन्दु उपचार गरेर निशुल्क उपचार गरेर हामी पक्कै पनि फर्किएर सेवा गरी घर घरमा छोडेर हामीले यो कार्यक्रममा अगाडि बढाएका छौँ।
देखेको त्यस्तो छैन। तपाईँको नि चस्मा चाहिँ भयो बुवा है।
र आजको हाम्रो कार्यक्रम चाहिँ अब सकिन लाग्यो है। लगभग 350 जना जतिले आँखाहरू जचाउँदै हुनुहुन्छ, लगभग सकिन सकिन लागेको छ। एकदम कार्यक्रम चाहिँ एकदम सफल भयो, राम्रो भयो। धेरैजनाले चस्माहरू पनि लगाएर जानुभयो, कतिले औषधि पनि पाउनुभयो होइन, धेरैजना खुसी हुनुभयो। भन्ज्याङ बचत तथा ऋण सहकारी संस्थाको 11औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा यो चाहिँ एकदम राम्रो सफल कार्यक्रम भयो। यस्तै कार्यक्रमहरू आगामी दिनमा पनि भन्ज्याङ बचत तथा ऋण सहकारी संस्थाले ल्याउँछ भन्ने आशा गरेको छु है। र आजको भिडियो चाहिँ यति नै, बाँकी अर्को भिडियोमा है त। लस।